अब यसमा चाहिँ अलिकति म मुन्धुम र मुकुमलुङ अनि यो भूमिको पहिचानको ऐतिहासिक आधार जुन दाबी गरिन्छ भिन्न भिन्न तरिकाले, मुकुमलुङ के हो अनि अर्को चाहिँ पाथिभारा के हो भन्ने खालको सन्दर्भ थोरै जोड्न चाहन्छु। आन्दोलन आफै चाहिँ यो नामको पहिचान र त्यसको राजनीति बाट नै एकदमै सुरु भएको देखिन्छ होइन। सदरमुकाम फुङलिङमा चाहिँ मोटर बाटो पुग्यो र त्यही बेलामा चाहिँ त्यहाँका केही स्थानीय व्यापारीहरूले चाहिँ यो केबल कारको परिकल्पना गरिभ्याएका थिए। त्यसलाई चाहिँ अलिकति जेन्युन आन्दोलन होइन, यो राष्ट्रिय मुद्दा होइन, यो मानव अधिकार उल्लङ्घनको मुद्दा होइन, ताप्ले जुङ्गे लिम्बूहरूभित्रैको चाहिँ आपसी द्वन्द्व हो भन्ने हिसाबले एउटा सङ्कीर्ण चाहिँ भाष्य क्रिएट गरेर त्यो आन्दोलनलाई कमजोर पार्ने एउटा कडी चाहिँ बन्यो। यो पाथिभारामा चाहिँ केबल कार बनाइँदैछ भन्ने कुराको जानकारी चाहिँ समुदाय समक्ष पुगेकै थिएन। सेवा नमस्कार सबैजनामा। म सिधै प्रस्तुतितिर लाग्छु। यो आजको विषयवस्तु मुकुमलुङ हाम्रो चोतलुङ हो भन्ने जुन इन्भर्टेड कमाभित्र छ, यो चाहिँ याक्थुङ समुदायहरू आफैले भन्नुहुने शब्दबाट नै ल्याइएको हो। यसको मतलब चाहिँ मुकुमलुङ चाहिँ आस्थाको धरोहर हो भन्ने हो र यसलाई चाहिँ आन्दोलनको क्रममा पनि नारा बनाएर पनि यो विभिन्न तिनवटै भाषामा यसलाई प्रचलनमा ल्याइएको पनि थियो र यो केही हदसम्म यो अध्ययनले चाहिँ त्यसको आफ्नो जुन त्यसको नुवान्स अथवा त्यसको मर्मलाई बुझ्ने हिसाबले अलिकति खोतल्नु भन्ने हिसाबले गरेको हुँदाखेरि चाहिँ यसलाई टपक्क टिपेर त्यहाँ ल्याइएको हो। अलिकति मैले चाहिँ आजको विषयवस्तुको पृष्ठभूमिमा चाहिँ थोरै भन्न चाहन्छु। आजको जुन यो मुकुमलुङ भन्ने एउटा पहाड छ, त्यो पहाडसँग जोडिएको चाहिँ यो पाँचवटा अवयवहरू छन्। त्यो भनेको एउटा महत्त्वपूर्ण चाहिँ भूमि हो, अर्को चाहिँ त्यो भूमिमा बसोबास गर्ने समुदाय, अर्को चाहिँ राज्य, अनि त्यस पछाडि अर्को विकास र व्यवसाय। यो सबै एकैसाथ जोडिएको त्यो थलो छ र त्यसलाई जोड्ने कडी भनेको यो भूमि हो, यो समुदाय हो र त्यो समुदायले राख्ने आफ्नो आस्थाको कुरा हो भन्ने हिसाबले चाहिँ मैले यसलाई यसरी जोडेको छु। र यो पाँचैवटाको बिचको अन्तर्विरोधको कारणले चाहिँ यो जुन द्वन्द्व उत्पन्न भयो, त्यसले गरेर चाहिँ यो आन्दोलन पनि एकदमै सशक्त र अहिलेसम्म चलिराखेको छ भन्ने मेरो एउटा तर्क हो। र यो आन्दोलन चाहिँ खास गरी आदिवासीको संरक्षण, अस्तित्व संरक्षणको कुरा, थातथलोको संरक्षणको कुरा सँगसँगै चाहिँ वैकल्पिक विकासको चाहिँ यो जुन अवधारणा अवलम्बनका निम्ति गरिएको सङ्गठित आन्दोलन हो भनेर मैले यसको निष्कर्ष अथवा भनौँ यसको पृष्ठभूमिलाई चाहिँ म यहाँ राख्न चाहेँ। खास गरी चाहिँ अब यो पाँचैवटाको जुन अन्तरसङ्घर्ष, एक अर्कासँग जेलिएको जुन खालको विभिन्न खालको विरोधाभास पनि प्लस अर्को चाहिँ साझा मुद्दाहरू, प्राथमिकताहरूको कारणले चाहिँ यो जटिल र बहुआयामिक सम्बन्ध भनौँ न यहाँबाट विकसित हुँदै गएको हुँदाखेरि चाहिँ यो मुकुमलुङ अनि पाथिभारा दुईटाको पहिचान आफै पनि भूमिको पहिचान के हो भन्ने हिसाबले यसलाई पुनः दाबी गर्ने कुरा सँगसँगै उठेर चाहिँ निजी कम्पनीको उदय, त्यसमाथि राज्य र सुरक्षा निकायको पनि त्यहाँ संलग्नता भएपछि चाहिँ त्रिकोणात्मक रूपमा चाहिँ यो भनौँ न यो सङ्घर्ष चाहिँ त्यहाँ फस्टाएको हामीले चाहिँ देख्न सक्छौँ। यो अध्ययनको लागि चाहिँ अलिकति भिन्न तरिकाले कसरी अध्ययन गर्न सकिन्छ भनेर हेर्दाखेरि चाहिँ म त्यहाँ पुगेको हाम्रो टोलीहरूले चाहिँ यसलाई के भन्ने भन्दाखेरि चाहिँ हामीले मोबाइल मेथोडोलोजीको चाहिँ हामीले यसलाई चाहिँ भनौँ न त्यो ढाँचा भनेर भनेका छौँ। खास गरी चाहिँ अब यो आन्दोलन आफै त्यहाँका मानिसहरू र धेरै कुरा एकदम गतिशील पनि छ र त्यो गतिशीलताले चाहिँ सिर्जना गर्ने जुन खालको सामाजिक अनुभवहरू छ, द्वन्द्व छ, त्यसको द्वन्द्वलाई अझ बढावा दिने कुरा अथवा कम गर्ने कुरालाई चाहिँ केन्द्रमा राखेर चाहिँ यो चलायमान सन्दर्भलाई नै हामीले कसरी हेर्ने भन्ने हिसाबले चाहिँ यो विधि अपनाइएको थियो। र यो विधिले चाहिँ खास गरी यो तथ्याङ्क सङ्कलनलाई चाहिँ अलिकति लचिलो हिसाबले र त्यसमा सृजनात्मक विधि पनि अपनाउने स्थान दिने हुँदाखेरि चाहिँ यो विधि अपनाइएको हो। खास गरी चाहिँ अब यो अध्ययनको लागि कसरी अपनाइयो भन्दाखेरि चाहिँ 2080 माघ फागुन र 81को भदौ र असोजमा गरेर दुईपल्ट त्यहाँ पुग्दाखेरि 35 दिन जतिको चाहिँ समय अवधिमा त्यहाँ मोबाइल इथ्नोग्राफीको माध्यमबाट चाहिँ फिल्ड भिजिट गरियो होइन, जहाँ चाहिँ स्थलगत अवलोकन गरियो।
यो स्थलगत अवलोकनको क्रममा चाहिँ कति धेरै कुरा चाहिँ आफैले पनि महसुस गर्ने, डायरीहरू लिने होइन। अर्को चाहिँ यस्तो खालको माहौल थियो कि जहाँ चाहिँ हामीले एकदम परम्परागत तरिकाले सँगै बसेर कुराकानी गरौँ अथवा अन्तर्वार्ता लिउँ भन्ने खालको स्थिति थिएन। हामीले जङ्गलमा हिँड्दै गर्दा, बाटोमा हिँड्दै गर्दा, गाडीमा यात्रा गर्दा अथवा हामीले जसरी जसरी मान्छे भेट्न सक्छौँ त्यो हाम्रो हिँडाइसँगै हाम्रो यात्रा सँगसँगै चाहिँ पनि धेरै कुराकानीहरू गरियो र तथ्याङ्क सङ्कलनहरू पनि त्यसरी नै गरियो। र त्यसमा चाहिँ अर्को धेरै कुराहरू हामीले त्यहाँको स्थान र मानिस र मानिस र मानिसहरू बिचको स्थान र राज्य, कम्पनी, यो सबैको कुरा चाहिँ त्यो एउटा स्थानसँग जोडेर चाहिँ त्यसलाई केलाउने हिसाबले चाहिँ यो आन्दोलनको त्यहाँबाट सुरु भएको आन्दोलन अरू ठाउँमा पनि कसरी फैलियो भन्ने हिसाबले चाहिँ त्यसमा बुझ्नको लागि प्रयत्न गरियो होइन। अर्को माध्यम भनेको चाहिँ के हो भन्दाखेरि यो डिजिटल स्पेसमा प्रवाह भएको सूचनाहरू, किनभने यो आन्दोलन उठिराख्दाखेरि र पछिसम्म पनि यो आन्दोलनलाई चाहिँ हामीले मूल प्रवाह भनिने मिडिया अथवा राष्ट्रिय भनिने अथवा सजिलै पहुँचमा रहेका मिडियाहरूले चाहिँ समाचारहरू चाहिँ प्रवाह गरिरहेको थिएनन्, सम्प्रेषण गरिरहेको थिएनन्। त्यो खण्डमा चाहिँ सामाजिक सञ्जाल जो चाहिँ आन्दोलनकारीको तर्फबाट अथवा त्यहाँको स्थानीय निकाय आफैले चाहिँ राख्ने केही त्यस्तो खालको सूचना इभेन्टहरूलाई चाहिँ पनि एकदमै नजिकबाट निहालेर गरिएको हो होइन। अब यो अध्ययन गर्नुको लागि चाहिँ दुईवटा उद्देश्य भनौँ न। एउटा चाहिँ यो भूमि र विकास सम्बन्धी यो विभिन्न अवधारणा, फरक खालको अवधारणा भन्छु म होइन, समुदायको एक खालको अवधारणा, राज्यको एक खालको अवधारणाबाट सिर्जित जुन यो मुकुमलुङ संरक्षण र केबलकार खारेजीको आन्दोलन थियो र त्यसको हुर्काई सँगसँगै थपिँदै गएको अरू जटिलताहरू के के छन्, त्यसको आयामहरू चाहिँ अलिकति बुझौँ र त्यसलाई अलिकति दस्तावेजीकरण पनि गरौँ भन्ने हिसाबले एउटा उद्देश्य थियो। अर्को चाहिँ यो प्रचलित विकास जुन आधुनिक राज्यले अपनाएको र अलिकति भनौँ न यो समुदायभन्दा बाहेक समुदायको आफ्नो जनजीविकालाई मार्गमा पार्ने गरी, विस्थापनमा पार्ने गरी चलाइएको विकास र आदिवासीहरूले परिकल्पना कस्तो खालको विकास गरिरहेछन् भने त्यसको जुन इन्डिकेटरहरू हुन्छ नि, त्यो इन्डिकेटरहरू सँगसँगै त्यो इन्डिकेटरहरूलाई संरचनागत रूपमा, प्रक्रियागत रूपमा र अर्को चाहिँ न्यायिक रूपमा चाहिँ कसरी अभ्यासमा ल्याइएका छन्, त्यो ल्याउँदाखेरि अथवा ल्याउन सक्नु नसक्नुको सीमाहरू चाहिँ के के रहेछन् भन्ने हिसाबले हेरौँ भन्ने हिसाबले चाहिँ गरिएको हो। अब यो यसको लागि चाहिँ अलिकति मैले अघि भने यो मोबाइल मेथोडोलोजी सँगसँगै चाहिँ यसको सैद्धान्तिक अवधारणा पनि थोरै चाहिँ म यहाँ राख्न चाहन्छु। अब खास गरी यो सैद्धान्तिक अवधारणामा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तिनवटा कम्पोनेन्ट त्यहाँ चाहिँ यो इन्डिजिनियस वर्ल्ड भ्यूको कुरा, अनि इन्डिजिनियस वर्ल्ड भ्यूभित्र पनि खास गरी पर्टिकुलर त्यो लोकेसनमा बस्नुहुने चाहिँ याक्थुङ लिम्बूहरूको मुन्धुमी विश्व दृष्टिकोणको कुरा र अर्को चाहिँ भूमिसँग जोडिएको उहाँहरूको प्रथाजनित किपट प्रणाली, यो तिनवटाको आफ्नो भनौँ न त्यो मान्यता अनुसार चाहिँ यो अध्ययनलाई चाहिँ हेरौँ, त्यसरी फ्रेम गरौँ भन्ने हिसाबले चाहिँ मैले हेरेको छु। यही फ्रेमवर्कबाट चाहिँ अघि मैले भनेको पाँचवटा जुन अवयवहरू छ त्यसलाई चाहिँ हामीले केलाउँ भन्ने हिसाबले गरियो। जस अन्तर्गत चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ भन्न नछुटाउनु पर्ने चाहिँ यो भूमि सम्बन्धी अघि मैले भने एउटा राज्यको अवधारणा र अर्को आदिवासीहरूको अवधारणा, यो छुट्टै खालको अवधारणा बिचको अभ्यासलाई हामीले बुझ्न एकदम जरुरी छ होइन। याक्थुङ लिम्बूहरूको लागि चाहिँ यो मुन्धुमी जीवन दर्शन अथवा मुन्धुमी ज्ञान पद्धति को आधारमा चाहिँ मुकुमलुङ भूमि के हो भन्ने हिसाबले बुझ्नु नै एउटा महत्त्वपूर्ण यसको पृष्ठभूमि छ होइन। त्यो हिसाबले चाहिँ यो भूमि सम्बन्धी अवधारणा चाहिँ आदिवासीहरूको लागि चाहिँ यो एकदम किनबेच गरिने मटेरियलिस्टिक अथवा वस्तु चाहिँ होइन है भन्ने खालको पहिलो एउटा कुरा छ। खरिद बिक्री गर्ने होइन कि यो चाहिँ सामूहिक रूपमा सामुदायिक भूमिको रूपमा संरक्षण गर्दै त्यसलाई पुस्तान्तरण पनि गर्ने, हस्तान्तरण पनि गर्ने सांस्कृतिक सम्पदा हो भन्ने हिसाबको चाहिँ यो भूमिमाथिको अवधारणा जुन छ त्यसैलाई अँगालेर चाहिँ यो आन्दोलन सुरु भएको छ। र यो चाहिँ याक्थुङहरूको मुन्धुमी दर्शनबाट निर्देशित भएको छ भनेर हामीले भन्न सक्छौँ र त्यसको अभ्यास चाहिँ यो प्रथाजनित किपट प्रणाली मार्फत चाहिँ अवलम्बन गरिएको छ। यो अलिकति चाहिँ यो किपट प्रथासँग थोरै म जोड्न चाहन्छु। त्यसको मेरो एउटा तर्क चाहिँ जुन मुन्धुमी मुकुमलुङ भनेर भनिएको छ त्यो चाहिँ याक्थुङहरूको किपट भूमि नै हो भन्ने एउटा कुरा हो होइन। खास गरी चाहिँ यो धेरै पहिला चाहिँ अभ्यासमा रहेको, तर आधुनिक राज्यमा पनि, आधुनिक राज्य भनेको पृथ्वीनारायण शाहको एकीकरण पश्चात पनि यो शाही घोषणा मार्फत चाहिँ किपट प्रथा चाहिँ स्वीकारिएको थियो। 18औँ शताब्दीको अन्त्यतिर राणाकालदेखि चाहिँ राज्यले जुन कर सङ्कलन र यो भूमि सुधारको नाममा किपट भूमिहरू रैकरमा परिणत गर्यो। त्यस पश्चात चाहिँ यो आदिवासी लिम्बूहरूको भूमिसँगको सामाजिक र सांस्कृतिक सम्बन्ध जुन थियो र एक खालको शासकीय प्रणाली पनि थियो, त्यो चाहिँ त्यो स्वामित्व संरचना विघटन हुनु पुग्यो। तैपनि यो 81 भदौमा नै कुराकानी गर्दाखेरि त्यहाँको एकजना व्यवसायी, होटल व्यवसायी गरेर बस्नुभएको व्यक्तिले चाहिँ भन्नुभएको कुरा यहाँ कोर्टमा देख्नुहुन्छ। उहाँले चाहिँ त्यहाँको धेरै थरमध्येको लेछहरू भन्ने सुब्बाहरूको चाहिँ किपटको जग्गामा हामी बसिरहेका छौँ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यो किपटको जग्गालाई चाहिँ उहाँले पैसा तिरेर आफ्नो बनाउनु भएको पछिल्लो समय चाहिँ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यो भनेको चाहिँ त्यो भूमि चाहिँ किपटबाट अब बिस्तारै निजीकरण, व्यवसायीकरण र सरकारीकरणतर्फ लगिएको हो भन्ने एउटा इन्डिकेसनको लागि मैले त्यहाँ राखेको। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मुकुमलुङ संरक्षण र केवलकर खारेजी आन्दोलन चाहिँ याक्थुङ लिम्बूहरूको हकमा चाहिँ यो भूमि उपभोग र अतिक्रमणको सन्दर्भ जुन इतिहासबाट चल्दै आएको थियो त्यसको नै सिलसिलेवार रूपमा पछिल्लो चाहिँ घटनाक्रम हो भनेर हामी भन्न सक्छौँ। यो सँगै अर्को अब यो जुन मुकुमलुङ भन्ने जुन यो तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ पछाडि मुकुमलुङ भन्ने पहाड छ, जुन त्यो बादलले ढाकेको माथि त्यसको चुचुरो, त्यो चाहिँ फुङलिङबाट देखिने मुकुमलुङको पहाड हो। र अर्को चाहिँ ड्रोन सट लिएको जुन चाहिँ पाथिभारा मन्दिर लगायतको संरचना सहितको माथिबाट हेर्दाखेरि हो। यो चाहिँ ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारबाट चाहिँ 19.5 किलोमिटर उत्तरतिर पर्छ। 3794 मिटरको उचाइमा छ होइन। यो फुङलिङ नगरपालिका, फाक्ताङलुङ गाउँपालिका र श्रीजङ्गा गाउँपालिकाको सङ्गम स्थलको रूपमा यो डाँडो चाहिँ छ र यसको रैथाने नाम मुकुमलुङ हो भनेर भन्ने गरेको र त्यसैलाई चाहिँ फेरि नेपालीकरण अथवा हिन्दूकृत नाम चाहिँ पाथिभारा हो भन्ने खालको कुराबाट नै यो अलिकति आन्दोलनको बीजारोपण पनि भएको हो। अब यसमा चाहिँ अलिकति म मुन्धुम र मुकुमलुङ अनि यो भूमिको पहिचानको ऐतिहासिक आधार जुन दाबी गरिन्छ भिन्न भिन्न तरिकाले, मुकुमलुङ के हो अनि अर्को चाहिँ पाथिभारा के हो भन्ने खालको सन्दर्भ थोरै जोड्न चाहन्छु। यो आन्दोलन उठिराख्दाखेरि मैले एकदमै सुन्न पाएको कुरा चाहिँ के छ भने मुकुमलुङ छ र नै मुन्धुम छ, मुन्धुम छ र नै मुकुमलुङ छ, यी दुइटै कुरा छ। त्यो भएको भएर याक्थुङ समुदाय छ भन्ने भनेको यो तिनवटाको सम्बन्ध चाहिँ एकदम अन्योन्याश्रित छ है, त्यो अटुट, त्यो कहिले पनि छुट्टिँदैन। यो तिनवटा कम्पोनेन्ट मात्रै एउटा मात्रै त्यहाँ हरायो अथवा एउटा मात्रै कतै चाहिँ गयो भने अपुरो हुन्छ, त्यो अस्तित्व र पहिचानको आधारभूमि चाहिँ त्यो चाहिँ खलबलिन्छ भन्ने खालको कुरा छ। त्यो सँगसँगै चाहिँ यो जुन अघि मैले भूमिको सांस्कृतिक के भन्छ पहिचानको कुरा चाहिँ मुन्धुमले जोडेको कुरा चाहिँ के छ भने चाहिँ मुन्धुमी दर्शनले चाहिँ यो हरेक पहाडलाई चाहिँ जीवित मान्छ होइन, त्यो एकदम निर्जीव होइन कि त्यसको आत्मा हुन्छ भन्ने गर्छ। र यो पहाड आफै पनि यो मुन्धुमी मिथक माङ र पूर्वजहरूको आत्मा एकै ठाउँ बाँधिएको पहाड हो भन्ने खालको हिसाबले पनि मुन्धुमले त्यसलाई व्याख्या गर्दो रहेछ। अब यो मुकुमलुङ चाहिँ स्त्री आत्मरूपी पहाड हो भन्ने एउटा मुन्धुमको आफ्नो विश्वास छ होइन। त्यही हिसाबले चाहिँ यो पहाडलाई उनीहरूले आस्थाको एउटा धरोहर, एउटा केन्द्र भनेर मान्दै मान्दै आइरहेको छ। त्यो हिसाबले चाहिँ यो समुदाय र मुकुमलुङ पहाड बिचको सम्बन्ध चाहिँ आध्यात्मिक पनि छ, सांस्कृतिक पनि छ होइन। र यो चाहिँ त्यो दुइटाको युनिफाइड स्ट्रक्चरमा चाहिँ संरक्षित छ भनौँ न। त्यो हिसाबले चाहिँ अब यो मुकुमलुङको नाम हरण हुनु आफैमा पनि यो चाहिँ खालि समुदायको पहिचान अथवा समुदाय त्यहाँबाट विस्थापित हुनु मात्रै होइन, यसले चाहिँ सांस्कृतिक र आध्यात्मिक हिंसा पनि गर्छ है, त्यो राज्यको हिंसामा पर्छ। त्यसले चाहिँ सामूहिक पहिचान अनि त्यो पहिचानसँग जोडेको स्मृतिको कुरा, अनि अर्को चाहिँ मुन्धुमले चाहिँ पूर्वजहरू एकदम धेरै मान्ने गर्छ, शक्ति पनि त्यहाँबाट प्राप्त गर्छ भन्छ र त्यो पूर्वजहरूको पनि त्यो जुन वासस्थानको कुरा, आत्मासँग जोडिएको कुरा र सामुदायिक जीवन दर्शन सबैसँग चाहिँ त्यो सम्बन्ध विच्छेद हुन्छ है। यो मुकुमलुङ भन्ने नाम हराउँदाखेरि त्यो उद्गम स्थल हो भन्ने खालको हिसाबले चाहिँ यसलाई पोर्ट्रे गरेको पाइन्छ होइन। सो अब यो यस्तो खालको फेरि पोर्ट्रेल कहाँ हुन्छ भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यो बढी जसो अब लिम्बूहरूको आफ्नो भाषामा छ, त्यसलाई चाहिँ मैले पनि ट्रान्सलेट गर्न चाहिँ सक्दिनँ। नेपालीमा लेखिएका र केही साथीहरूको चाहिँ सहयोगबाट चाहिँ मैले यो अहिले कुराहरू भनिराखेको छु। अब यो मुन्धुम के हो भन्ने कुरामा चाहिँ म थोरै कुरा भन्छु। यो मुन्धुम चाहिँ अब याक्थुङ लिम्बूहरूको ज्ञानशास्त्र र जीवन दर्शन हो होइन। यसले चाहिँ यो विश्व ब्रह्माण्डको कुरादेखि लिएर त्यो ब्रह्माण्डमा हुने जति पनि जगत, जीव अथवा निर्जीव वस्तु, मानवको उत्पत्तिको कथा, समाज विकासको कथा, सिप, कला, सबै कुराको संस्कार, संस्कृति, ज्ञानहरूको कथाहरूलाई चाहिँ मौखिक रूपमा बखान्ने गर्छ भन्छौँ। अब हाम्रो म राई भएको भएर हाम्रोमा चाहिँ त्यसलाई हामीले चाहिँ फलाक्ने भन्छ होइन। त्यो चाहिँ एकदम मौखिक रूपमा त्यसलाई चाहिँ जनश्रुतिमा ल्याउने गर्छ। त्यो हिसाबले चाहिँ यो चाहिँ हामीले लिखित रूपमा पाउन गाह्रो पनि छ, तर पछिल्लो समय के के हिसाबले त्यसलाई लिखित रूपमा दस्तावेजीकरण पनि गरिएका पनि छन्। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अर्को तपाईँले यतापट्टि चाहिँ यो पाथिभाराको उसमा चाहिँ यो एउटा घन्टा देख्नुहुन्छ होइन। यो घन्टा चाहिँ 101 वर्ष पुरानो घन्टा हो, जसले चाहिँ पाथिभाराको पहिचानको एउटा भनौँ न केही सर्टेन हदसम्म चाहिँ प्रमाण दिन्छ कि यो कति पुरानोदेखि त्यहाँ चल्दै आएको भन्ने हिसाबले चाहिँ खास गरी यो पाथिभारा आफैको ऐतिहासिक आधार चाहिँ धेरै लामो छैन भनौँ न, 100देखि 150 वर्षसम्म मात्रै भयो भन्ने खालको तर्कहरू भेटिन्छ। खास गरी चाहिँ यो लिम्बुवानमा गैर किराँतहरूको आगमन पश्चात, त्यो भनेको चाहिँ 1831 को नेपाल एकीकरण पश्चात नै त्यहाँ चाहिँ अरू भाषा भाषीहरूको आगमन भयो र त्यो अनुसारले चाहिँ त्यो सँगसँगै अर्को जोडिएको कुरा भनेको चाहिँ यो मानापाथीको चलन चलाइसके पछाडि चाहिँ त्यो मानापाथी जसरी भरिएको देखिन्छ माथिबाट हेर्दाखेरि, त्यो डाँडा पनि ठ्याक्कै त्यस्तै चुचुरो छ। त्यो हिसाबले चाहिँ त्यसलाई पाथिभरा भनेर त्यसको पहाडको भूबनौटको आधारमा राखिएको हो भन्ने खालको अर्को कुरा छ। र त्यसलाई चाहिँ पछि गएर पौराणिक रूपमा अलिकति पुष्टि गर्ने खालको दस्तावेजहरू अथवा भनौँ लेखनहरू पनि छन्, जसमा चाहिँ यो पार्थिव भरा भनेपछि त्यो अपभ्रंश भएर चाहिँ पाथिभरा भएको भन्ने खालको कुराहरू छ, जुन चाहिँ त्यति धेरै जुन यो हिन्दू दर्शनहरूमा पाइने पुराना पौराणिक वेद पुराणहरूमा चाहिँ ती भेटिन्नन्। पछिल्लो समय त्यसलाई चाहिँ आफ्नै हिसाबले व्याख्या गरिएको छ। अब यो त्यो हिसाबले चाहिँ भूमिको पहिचानको एउटा मुन्धुमको आधारमा भयो, अर्को चाहिँ अलिकति हिन्दू दर्शनको आधारमा चाहिँ त्यहाँ गर्ने गरिएको देखिन्छ। सो अब यो आन्दोलन आफै चाहिँ यो नामको पहिचान र त्यसको राजनीतिबाट नै एकदमै सुरु भएको देखिन्छ होइन। खास गरी यो मुकुमलुङको अर्थ के हो भन्दाखेरि चाहिँ मुकुम अथवा मुख अनि त्योसँग चाहिँ लुङ, यो दुईटा शब्द जोडेर बनेको छ। यो मुख र मुकुम भनेको चाहिँ अब शक्ति, त्यसको अर्थ चाहिँ बल अथवा आगो, अग्नि भन्ने हिसाबले लाग्छ र लुङ भनेको चाहिँ अब ढुङ्गा हो। त्यो हिसाबले चाहिँ त्यो पहाड पुरैलाई चाहिँ शक्तिदायक पहाडको रूपमा चाहिँ नामाकरण गरिएको देखिन्छ। अर्को चाहिँ यसको अलिकति ऐतिहासिक आधार चाहिँ यो मुन्धुममा चाहिँ मुकुमलुङमा मुक्तिबुङ, मुक्तिगोक, से मुक्तु मुक्तुबुङ, मुक्तिगोकमाङ, मुक्तिफोमाङ लगायतको अरू थुप्रो त्यस्तो चाहिँ त्यो जुन याक्थुङहरू विभिन्न लोकेसनहरूमा उहाँहरू जहाँ जहाँ बस्नुहुन्थ्यो त्यहाँ त्यो अनुसारले उहाँहरूले त्यसलाई पुकार्ने गर्नुहुन्छ र तर त्यसको एउटा कमन फ्याक्टर भनेको चाहिँ मुख भन्ने चाहिँ हरेक शब्दमा जोडिन्छ र त्यो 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 भएको भएर चाहिँ यो त्यो अनिवार्य पुकारिने, तर पछि त्यसलाई चाहिँ जनबोलीमा चाहिँ मुकुमलुङ भनियो। यो नाममा रहेको विविधता आफै पनि त्यसको एउटा भनौँ न त्यो समुदायसँग एकदमै नजिक रहेको भन्ने हो। र पछिल्लो समय चाहिँ अध्ययन अनुसन्धान गरेर भाषाविद मुन्धुमविदहरूले चाहिँ यसलाई अलिक एकरूपता दिनको लागि चाहिँ विभिन्न खालको त्यो आधारहरूको चाहिँ एक ठाउँ संयोजित स्वरूप गरेर चाहिँ यसलाई जनबोलीमा मुकुमलुङ अथवा मुकुमलुङमा भन्न सकिन्छ भन्ने हिसाबले गरेको हुँदाखेरि त्यो नाम आफै चाहिँ जुन पुनः दाबी गरिएको छ यसको पहिचान, त्यसको चाहिँ अलिकति पुरानो आधार छ भन्न सकिन्छ। अब यो पाथिभाराको नाम भनेको चाहिँ यो भौगोलिक बनावटको आधारमा नै भयो। त्योसँग एकदमै पछिल्लो समय प्रचलित किंवदन्ती जोडिन्छ, जुन चाहिँ यो मान्छन गुरुङ भन्ने त्यहीँको स्थानीयवासीले भेडा चराउँदाखेरि हराएको र त्यो भेडालाई चाहिँ देवीले लुकाएको भन्ने हिसाबले र पछि पूजा गरेपछि ती भेडाहरू सकुशल फेरि जहाँको त्यहीँ फिर्ता आएको भन्ने कुरा छ। त्योसँग जोडिएको पौराणिक कथा भनौँ न त्यसैलाई मान्ने गरिन्छ। र अघि मैले भने जस्तो यो घन्टी चाहिँ श्री पाथिभारा कालिका देवीका मन्दिरमा चढाएको घन्टा भनेर त्यहाँ कुदिएको छ, अघि मैले त्यो पिक्चरमा देखाएको घन्टामा। त्यो हिसाबले चाहिँ यसको यो नाम आफैमा पनि अब क्लेम कति पुरानोदेखि गर्दै आएको छ भन्ने कुरा छ। यो नामसँगै अर्को त्यो जुन धार्मिक स्थल अथवा आध्यात्मिक स्थलको रूपमा चाहिँ जोडिने अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मुकुमलुङमा भन्नु बित्तिकै चाहिँ त्यहाँ पाथिभारा देवीको होइन कि त्यहाँ युमा माङको वासस्थान हो भन्ने एउटा चाहिँ मुन्धुमी जनविश्वास र दाबी छ। अनि यता पाथिभारा भन्नु बित्तिकै चाहिँ पाथिभारा देवी, अब यो दुइटै देवीहरूको उदय कसरी भयो भन्ने कथा पनि त्यहाँसँग जोडिन्छ। मुन्धुम अनुसार चाहिँ यो तागे र निङमाफु माङ चाहिँ सर्वश्रेष्ठ हुन् होइन, यो सबै जगतको चाहिँ के भन्छ उत्पत्ति, त्यसलाई चाहिँ सृजना गर्ने भनेर मान्ने गरिन्छ। र उनकै एक रूप चाहिँ युमा हो है, जो चाहिँ मुकुमलुङ भूमिमा बस्ने भनेर चाहिँ विश्वास गरिन्छ। र यो मुकुमलुङमा बस्ने युमा चाहिँ मानिसले बाँच्नको लागि आवश्यक सबै खालको सिपहरू चाहिँ आर्जन गर्ने स्रोत थियो। उनीसँग त्यस्तो सिप थिए जुन चाहिँ मानिसहरूमा सारिए भन्ने खालको कुरा छ। र त्यहाँ अहिले पनि तल कान्छी थानबाट माथि त्यो जुन काँचो धागो टाङ्दै जाने गरिन्छ, त्यो पनि यो युमाले तान बुन्ने गरेको उनको आफ्नो जुन यो तान बुन्ने कलासँग जोडिएको कुरा पनि त्यहाँ चाहिँ जोड्न सकिन्छ। र अर्को चाहिँ यो जुन पाथिभारा देवीको रूपमा त्यहाँ जुन भेडा हराउने अनि फेरि त्यसलाई पुनः फिर्ता ल्याउने देवीको जुन एक खालको जुन चमत्कारिक शक्ति चर्तीकला गरिन्छ, त्यो पनि युमा माङको हो भन्ने हिसाबको फेरि यता दाबी पनि छ दुवैतिर, एउटाले पाथिभारा देवीको र एउटाले चाहिँ युमा माङको भन्ने हिसाबले पनि त्यहाँ गर्ने गरिन्छ। र अहिले जहाँ पाथिभारा देवीको मन्दिर स्थापित छ त्यो चाहिँ एकदम नाङ्गो डाँडा छ। त्यो नाङ्गो डाँडाको पनि चाहिँ मुन्धुमी भनौँ न जनविश्वासले चाहिँ के गर्छ भने एउटा चाहिँ युमा माङ भयो, अनि युमा माङकै अर्को यो जुन वनदेवीको रूपमा चाहिँ ताम्बुङना भन्ने अर्को देवी हुन्छ, त्यो दुईटाले चाहिँ त्यहाँ माथि शिरमा नाच्ने अथवा उनीहरूको आफ्नो जुन खेल्ने स्थल बनाउँदाखेरि चाहिँ त्यो डाँडा नाङ्गो बसेको हो भन्ने खालको एउटा अर्को जनविश्वास पनि छ। र 175 वर्ष अघि पहिलेसम्म चाहिँ त्यहाँ त्यो आसपासमा कुनै पनि त्यस्तो संरचनाहरू खडा गरिएका थिएनन्। प्राकृतिक स्वरूपमा त्यहाँ ढुङ्गा माटो जे जे छन् तिनलाई मात्रै पुजिने गरिन्थ्यो। तैपनि त्यहाँ चाहिँ युमा माङको रूपमा चाहिँ एउटा चट्टान अथवा एउटा लुङलाई पुज्ने गरिन्थ्यो भन्ने चाहिँ यो पुरानो मानिसहरूको त्यहाँका स्थानीयहरूको आफ्नो अनुभव रहेको छ। र पाथिभारा देवी चाहिँ खास गरी यो जुन पछिल्लो समय चाहिँ पाथिभाराको नामाकरण सँगसँगै चाहिँ पाथिभारा देवीको पनि पूजाआजा गर्न थालियो भन्ने खालको कुरा छ। यो चित्रमा हेर्नुहुने चाहिँ यो जुन एकातिर ढुङ्गा ठडाइएको छ, अर्कोतिर चाहिँ पाथिभारा देवीको दुर्गा देवी भनौँ न त्यो मूर्ति चाहिँ राखिएको छ। खास गरी यो दुर्गा देवी चाहिँ पाथिभारा देवीको मूर्ति 58 सालमा स्थापित गरिएको हो। त्यसभन्दा अगाडि एउटा सानो अर्कै कालिकाको मूर्ति स्थापित थियो र त्यहीँबाट चाहिँ सुरुवात भएको थियो यो पाथिभारा देवीको पूजा अर्चना गर्नलाई भन्ने हो। तर युमा माङको चाहिँ कृत्रिम रूपमा त्यस्तो स्थापित थिएन, तर पछिल्लो समय फेरि यो सांस्कृतिक भूमिको भूसांस्कृतिक अधिकार पुनर्दाबीको क्रममा चाहिँ यो लुङ चाहिँ फेरि स्थापित गरेको हो। यसको कथा बारेमा अलिकति डिटेलमा भन्छु। अब यो चाहिँ यो पहाडको भूमिको भनौँ न खास गरी पहिचान नाम सँगसँगै चाहिँ के जोडेर आउँछ भन्दाखेरि यो जुन पाथिभारा देवीको मूर्ति हामीले देख्न सक्छौँ, यसको यो मूर्तिसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर अलिकति भनौँ न याक्थुङ अथवा त्यहाँको गुरुङ अथवा चाहिँ अरू जातिहरूले आफ्नो भाषामा त्यो पहाडलाई पुज्ने जुन भाषाभाषीको त्यो जुन पहाडको नाम, त्यो देवीको नाम चाहिँ हराएर एक्कासी पाथिभारा देवीको चाहिँ पहिचान र नाम चाहिँ एकदम प्रख्यात बनाइएको छ। त्यसको लागि धेरै नै कामहरू त्यहाँ गरिएको छ होइन। त्यो क्रममा चाहिँ के भयो भन्दाखेरि अब यो पछिल्लो समय चाहिँ 60को दशकदेखि खास गरी सरकारी र गैर सरकारी निकायहरूबाट चाहिँ विभिन्न खालको उत्सव महोत्सवहरू यो आयोजना गरियो, खेलकुद प्रतियोगिताहरू, त्यो सँगसँगै चाहिँ विभिन्न खालको पुस्तकहरू, नाटकहरू मार्फत पनि त्यसलाई एकदम त्यसको भनौँ न प्रख्यातिलाई चाहिँ अझ विस्तार गरियो र त्यसलाई चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ अगाडि बढाउने त्यो योजना अनुसार नै अगाडि सारियो। त्यो सारे सँगसँगै चाहिँ त्यहाँ के भयो भन्दाखेरि चाहिँ अब पहिलोचोटि 2044 सालमा फुङलिङमा, ताप्लेजुङको सदरमुकाम फुङलिङमा चाहिँ मोटर बाटो पुग्यो र त्यही बेलामा चाहिँ त्यहाँका केही स्थानीय व्यापारीहरूले चाहिँ यो केबल कारको परिकल्पना गरिभ्याएका थिए र त्यसलाई पछि 54 सालमा आएर चाहिँ कञ्चनजङ्घा केबल कार प्रणाली भनेर दर्ता गरियो र त्यो मार्फत चाहिँ यो परियोजना अगाडि सार्ने भनेर काम गरियो। तर त्यो परियोजना चाहिँ त्यहाँ एकदम अत्यावश्यक पूर्वाधारको विकास भएको थिएन, जस्तै त्यहाँ जलविद्युत थिएन होइन, मोटर बाटोहरू थिएन। त्यो विभिन्न कारणले चाहिँ त्यो कम्पनीलाई चाहिँ गाह्रो के पर्यो भने आफ्नो जति लगानी लाग्छ त्यो अनुसारले नाफा उठ्न गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ पुँजीको क्यालकुलेसन गरेर घाटा हुने भएपछि त्यो कम्पनी पछि हट्यो। र पछि 72 सालमा चाहिँ त्रिवेणी केबल कार कम्पनी चाहिँ त्यहाँ केबल कार बनाउन अघि सर्यो र उसले चाहिँ यो प्रारम्भिक वातावरणीय परीक्षण पनि 73 सालमा नै सम्पन्न गरेर काम अगाडि बढायो। तर त्यही बेला चाहिँ फेरि अर्को पाथिभारा देवी केबल कार दर्शन प्रणाली भन्ने अर्को कम्पनी त्यहाँ आयो र यो दुईटा कम्पनीहरू बिचमा चाहिँ होडबाजी चल्यो र त्यो होडबाजीमा चाहिँ राजनीतिक आफ्नो पहुँचको कुरा, आर्थिक रूपमा लगानीको कुरादेखि लिएर यो कानुनी रूपमा मुद्दा पनि एक आपसले खेप्ने गरेर पछि अन्तत चाहिँ यो त्रिवेणी केबल कार चाहिँ पछि हट्यो। र त्यसपछि चाहिँ यो 74 सालबाट चाहिँ यो जुन पाथिभारा देवी केबल कार प्रणालीको आफ्नो काम चाहिँ अगाडि बढ्न थालेको देखिन्छ। तर यो सबै कामहरू भइराख्दाखेरि पनि यो मुकुमलुङ संरक्षणका लागि खटिराखेका युवाहरू अथवा त्यो बारेमा आवाज उठाउँदै गरेका त्यहाँका स्थानीय समुदायहरूलाई चाहिँ जानकारी थिएन भनौँ न। यो चाहिँ भित्रभित्रै कामकाजहरू मिलाउने र समुदायलाई जानकारी नै नदिने त्यो भनौँ न त्यो नियतका साथ पनि अगाडि बढाइएको थियो। र तैपनि चाहिँ यो जुन मुकुमलुङको पहिचान छोपियो, पाथिभाराको पहिचानले चाहिँ एकदम बढी नै त्यसले प्रख्याति पायो अनि त्यो चाहिँ अब समुदायसँग जोडिएको कुरा पनि भयो भन्ने हिसाबले चाहिँ यो मुकुमलुङ संरक्षणको लागि चाहिँ सामुदायिक सङ्घ संस्थाहरू चाहिँ पहिले नै त्यहाँ सक्रिय पनि थिए। तीमध्येमा चाहिँ पछिल्लो समयसम्म पनि सक्रिय भइराख्ने मध्येमा यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ जो 2036 सालमा नै यो स्थापित थियो, जसलाई चाहिँ फाल्गुन नन्दन महागुरु उहाँको भनौँ न चाहिँ त्यो अभियानसँग जोडेर स्थापना गरिएको थियो। त्यस्तै गरेर अर्को यो किराँत याक्थुम चुम्लुङ 2046 सालमा चाहिँ यो स्थापित भयो प्रजातन्त्र पुनः बहाली पश्चातै। त्यो लगत्तै चाहिँ यी दुईटा संस्था यो आदिवासीहरूको आफ्नो थाथलो भूमिहरूलाई चाहिँ पुनः दाबी गर्ने अथवा त्यसलाई चाहिँ राज्य र अरू बाह्य समुदायको चाहिँ नियन्त्रणमा जान नदिनको लागि चाहिँ केही उनीहरूले आफ्नो क्रियाकलापहरू चाहिँ अगाडि बढाइराखेका थिए। अब खास गरी यो जुन मुकुमलुङ संरक्षणका लागि खुलेका सामुदायिक सङ्घ संस्थाहरूले चाहिँ तिनवटा काम गरे भनौँ न अहिलेको यो लिस्टमा हेर्दाखेरि। एउटा चाहिँ सामाजिक र सांस्कृतिक क्रियाकलाप र अभियानहरू मार्फत चाहिँ ती भूमि, यहाँ त्यहाँको सम्पदा, त्यहाँको जनजीविकालाई अलिकति बचाइराख्ने काम गरे। अर्को चाहिँ धार्मिक पाटोबाट गरियो। सामाजिक सङ्घ संस्थाको हिसाबले चाहिँ याक्थुङ चुम्लुङले पहिलोचोटि 2050 सालमा चाहिँ पुसमा तेह्रथुमको म्याङलुङ बजारमा चाहिँ राष्ट्रिय परिषद सम्मेलन गरेको थियो। त्यसमा चाहिँ ऐतिहासिक पुरातात्विक स्थान तथा वस्तुहरूको संरक्षण एवं सङ्कलन बारे चाहिँ प्रस्तावना पारित गरेर यो जुन राज्यले हडपेको शब्द नै यही छ, राज्यले हडपेको याक्थुङ भूमिहरू खोला नाला पोखरी च्यान घारी लगायतहरू फिर्ता लिने र हिन्दूकृत नामहरूलाई चाहिँ फेरि उल्टाएर मुन्धुमी नामहरूमा फर्काउने भन्ने एउटा नीति लिएको थियो र त्यसले चाहिँ एक खालको जग बसाल्यो भनौँ न। त्यस पछाडि लगातार चाहिँ त्यसैमा कामहरू गर्दै गयो। अर्कोतिर चाहिँ यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घले चाहिँ अलिकति धार्मिक पाटोबाट जसले किराँत धर्मको संरक्षण गर्ने भन्ने हिसाबले चाहिँ सत्याङमा पन्थीहरू बढी जसो चाहिँ त्यसमा चाहिँ लागि परेर यो किराँत धर्म अनि अर्को चाहिँ युमा माङहिम, युमा माङहिम भनेको जस्तै पाथिभारा देवी भनेको चाहिँ युमा बस्ने घर, युमाको घर भनेर युमा माङहिमको स्थापना गर्ने कामलाई चाहिँ त्यो जुन लिम्बुवानको प्रदेशभरि नै अघि बढाइएको थियो। र यो खास गरी यो मुकुमलुङ भूमिमा चाहिँ 58 सालमा नै यो किराँत धर्म साहित्य उत्थान सङ्घले चाहिँ त्यहाँ युमाको आफ्नो वासस्थान भनेर त्यो भूमिमाथि चाहिँ आफ्नो दाबी गरेको थियो र त्यसैलाई चाहिँ पछिल्लो समयसम्म पनि अगाडि बढाएर त्यसलाई चाहिँ अलिकति भौतिकीकरण स्वरूपमा पनि त्यसलाई राज्यले बुझ्ने हिसाबले पनि त्यसलाई आफूले पुनः दाबी गरेको देखिन्छ। त्यो सँगसँगै चाहिँ यतापट्टि अर्कोतिर चाहिँ पाथिभारा देवी र मन्दिरको समृद्धिको लागि यो त्यहाँको स्थानीय समुदायकै तर्फबाट तर हेर्दाखेरि चाहिँ त्यो चाहिँ राज्यद्वारा सञ्चालित जस्तो अथवा राज्यकै अनुकूलतामा चल्ने पाथिभारा मन्दिर देवी संरक्षण तथा सम्वर्धन समिति 37 सालमा चाहिँ सानो समूहमा गठन भयो। त्यसलाई 44 सालमा चाहिँ औपचारिक रूपमा अगाडि बढाएर सक्रिय राखियो र जुन मूर्ति स्थापनाको कुरा छ, अघि देखिएको भन्दा एउटा सानो मूर्ति चाहिँ 42 सालमा नै तत्कालीन विष्णु मादेन जो चाहिँ वन तथा भू संरक्षण राज्य मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ स्थापना गर्नुभएको भन्ने खालको हामीले डकुमेन्टमा पढ्न पाउँछौँ। र त्यस पछाडि 2054 सालमा चाहिँ पाथिभारा क्षेत्र विकास समिति गठन भएर त्यसले चाहिँ आफ्नो क्षेत्र अधिकार तोकेर त्यहाँको किपट भूमिहरू मध्येको चाहिँ पहिलेको त्यो बेलाको गाविसहरू फुङलिङ वडा नम्बर 6, हाङदेवा 1, फुरुम्बुको 1 र 9, अनि त्यस्तै फावा खोलाको 4, तिरिङ्गेको 1, लिङ्खिमको 1 लगायतको त्यो क्षेत्रहरू चाहिँ पाथिभारा क्षेत्रको क्षेत्र अधिकारभित्र उसले ल्यायो, जुन कि समुदायलाई धेरै पछि मात्रै थाहा भयो। र यो जुन दुईतिर दुईटा समितिहरू थिए भनौँ न यो पाथिभारा मन्दिरको समृद्धिको लागि, र त्यसमा चाहिँ पछिल्लो अर्को एउटा के जोडेर आयो भने मुकुमलुङ युमा माङहिम पाथिभारा समिति भन्ने 72 सालमा गठन गरिएपछि चाहिँ त्यो पाथिभारा देवीको लागि नै भनेर चाहिँ तिनवटा समितिहरू चाहिँ त्यहाँ उभियो भनौँ न। यो मैले रातोमा पाथिभारा भनेर लेखेको चाहिँ खास गरी यो चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ मार्फतै सक्रिय रहेका र अरू त्यहाँको समुदायसँग मिलेर गठन गरिएको समिति थियो, जसले चाहिँ पाथिभारा भन्ने नाम नराखिकन चाहिँ दर्ता गर्न नदिएपछि त्यो पाथिभारा नाम राखेर दर्ता गरेर चाहिँ समानान्तर संस्थाको रूपमा अथवा समान हैसियतमा हामी बस्छौँ भनेर बस्न थालेपछि चाहिँ त्यहाँको भेटीपाटीदेखि लिएर भनौँ न त्यहाँको पारदर्शिताको कुरा, पुजारीहरूको त्यो तलब सुविधा भत्ता लगायतको कुराहरूमा चाहिँ अलिकति विवाद पनि हुन थालेको देखिन्छ र त्यस पछाडि नै भेटीपाती व्यवस्थापन समिति गठन पनि गरियो। र अब एक हिसाबले दुवैतिरको संस्थाहरूको उदयले चाहिँ त्यहाँको जुन त्यो क्रियाकलापहरूलाई अलिकति सन्तुलनमा ल्याउन पनि प्लस एकअर्काको होडबाजीमा झन् अगाडि बढ्न पनि एकदम सघाएको चाहिँ देखिन्छ। र यही क्रममा चाहिँ यो संस्थाहरू सङ्गठन हुने क्रममा नै चाहिँ यो मुकुमलुङ संयुक्त सङ्घर्ष समिति पनि बनेको थियो र पहिलोचोटि उसले चाहिँ आफ्नो यो 5वटा बुँदाहरू अगाडि सारेको थियो। त्यसमा चाहिँ अब खास गरी पहिलो कुरा चाहिँ यो जुन मुकुमलुङ नाम छ त्यो चाहिँ सरकारको आफ्नो दस्तावेजहरूमा, उसको खास गरी औपचारिक दस्तावेजहरूमा चाहिँ त्यो नाम लेखिनुपर्छ, पाथिभारा होइन भन्ने पहिलो बुँदा थियो। दोस्रो चाहिँ यो जुन 75 चैत 18मा चाहिँ राजपत्रमा उल्लेख गरेर यो पाथिभारा क्षेत्र विकास समितिले आफ्नो सीमा निर्धारण गरेको थियो र त्यसलाई फेरि यो जुन सङ्घीयता अन्तर्गत चाहिँ पुनर्गठित भनौँ न संशोधित गरेर गरेको थियो, त्यसलाई खारेज गर्ने अर्को माग राखेको थियो। र त्यो माग सँगसँगै चाहिँ त्यसको सट्टामा बरु मुकुमलुङ क्षेत्र विकास समिति चाहिँ राखियोस् भन्ने पनि अर्को विकल्प पनि दिएको थियो। र अर्को कुरा भनेको चाहिँ त्यो अघि यो मुन्धुमको आफ्नो दर्शन अनुसार चाहिँ कुनै पनि कृत्रिम कुराहरू, खास गरी भौतिक संरचना निर्माण नगरिने भन्ने त्यसको एउटा मूल मान्यता हो। त्यो मान्यता अनुसार चाहिँ त्यो क्षेत्रमा कुनै पनि व्यावसायिक कम्पनीलाई निर्माणको अनुमति दिएको छ भने, स्वीकृति दिएको छैन भने अथवा सम्झौताहरू गरिएका छन् भने त्यो तत्काल खारेज गरिनुपर्छ, त्यस्तो खालको संरचनाहरू बन्नु हुँदैन भन्ने हो। र अर्को चौथो भनेको चाहिँ यो जुन खालको मोडेलमा त्यो पहाडको त्यो भूमिको विकास गर्न खोजिएको छ, त्यो विकास चाहिँ त्यहाँको याक्थुङ रैथानेहरूको आफ्नो सांस्कृतिक र मुन्धुमी आधारहरूमा त्यसको मान्यता बोकेका संरचनाहरूलाई मात्रै अगाडि बढाउने खालको मोडेल, त्यो फ्रेमवर्क चाहिँ बनाउनुपर्छ। त्यस्तो खालको सम्वर्धन र प्रवर्धन गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ र त्यसको लागि समुदाय आफ्नै संलग्नता हुनुपर्छ भन्ने पनि थियो। र यो समुदायको संलग्नतामा त्यो भनेको चाहिँ के हो भन्दाखेरि पाथिभारा क्षेत्र विकास समितिले जुन सरकारी हैसियत पाएको थियो त्यो सरकारी हैसियतमै चाहिँ मुकुमलुङ क्षेत्र विकास समिति चाहिँ गठन गर्नुपर्छ, त्यसको प्यारलल होइन भन्ने चाहिँ राखिएको थियो। फेरि पनि यहाँ यो यसमा हामीले हेर्दाखेरि पर्टिकुलरली पाथिभाराको केबल कारसँग सम्बन्धित कुनै पनि शब्दहरू परेका छैनन्, किनभने त्यो बेलासम्म चाहिँ यो पाथिभारामा चाहिँ केबल कार बनाइँदैछ भन्ने कुराको जानकारी चाहिँ समुदाय समक्ष पुगेकै थिएन। यद्यपि त्यसको विभिन्न खालको कानुनी प्रक्रियागत विभिन्न खालको वातावरणीय मूल्याङ्कन खालको कुराहरू गरिएर अनि कम्पनीहरू पनि त्यतिन्जेलसम्म चौथो कम्पनी समेत त्यहाँ आइसकेको थियो होइन। त्यो खालको कुराहरू चाहिँ अलिकति समुदाय समक्ष अलि ढिला पुगेपछि चाहिँ त्यो बिस्तारै नै भयो। तर समुदायले राख्ने एउटा अडान चाहिँ के थियो भन्दाखेरि जुन मुन्धुमी मान्यता बाहेकको संरचना भनेपछि चाहिँ पाथिभाराको केबल कार होस् या अरू खालको संरचना पनि त्यसमा हामीले बन्न दिनु हुँदैन भनेर भनेको हो भन्ने आधार चाहिँ थियो र त्यही आधारमा चाहिँ त्यसलाई अगाडि बढाइएको छ। अब यो चाहिँ मैले यो चित्र देखाएको चाहिँ यसमा के हो भन्दाखेरि यो मुन्धुमको पहिचान र त्यहाँको त्यो युमामाङ अथवा मुकुमलुङ त्यसको पहिचानको दाबी जति सशक्त हुँदै गयो त्यति नै चाहिँ पाथिभारा क्षेत्र विकास अथवा राज्यको तर्फबाट पनि त्यो सांस्कृतिक अतिक्रमण भनौँ कि अथवा सांस्कृतिक समृद्धि पाथिभाराको लागि भनेर त्यो कामहरू चाहिँ बढाइयो। त्यो बढाउँदाखेरिको एउटा दुईटाको गजबको तालमेल चाहिँ के छ भन्दाखेरि यो जुन तपाईँहरूले यतापट्टि महागुरु फाल्गुनन्दको शालिग देख्नुहुन्छ, यो 75 सालमा त्यहाँको फक्ताङलुङ गाउँपालिकाको बजेट र प्लस समुदायले नै पैसा उठाएर यो चाहिँ स्थापित गरिएको थियो। यो भनेको चाहिँ राज्यले आफ्नो कुरा नसुनेपछि त्यहाँको समुदाय र सङ्घर्ष समितिहरूले चाहिँ राज्यको भाषामा नै हामीले हाम्रो आफ्नो यो सांस्कृतिक भूमिलाई चाहिँ दाबी गरौँ भन्ने हिसाबको एउटा यो चाहिँ अस्त्र जस्तो भनौँ न, युमा माङहिम बनाइए पनि अनि त्यसको प्राङ्गणमै यो राखियो। र सँगसँगै याक्थुङ चुम्लुङले चाहिँ यो जुन यतापट्टिको देख्नुहुन्छ तपाईँहरूले त्यो केलाङ पार्क, च्याब्रुङ पार्क निर्माण गर्यो होइन। यस्तो खालको त्यो संरचना मार्फत पनि आफ्नो उपस्थिति जनाउन थाल्यो। तर यो फाल्गुनन्दको मूर्ति राख्दाखेरि चाहिँ त्यहाँ एकदमै विवाद पनि भएको थियो। त्यो विवाद चाहिँ के थियो भन्दाखेरि पाथिभारा देवी र फाल्गुनन्द भनेको चाहिँ समाज सुधारक व्यक्ति हुन्, पाथिभारा देवी भनेको देवी हुन्, यो दुईटाको चाहिँ समान हैसियत हुँदैन, पूजनीय हुन् तर यस्तो यस्तो हिसाबले दुवै समान पूजनीय होइनन् भन्ने हिसाबको कुरा एउटा थियो। अर्को चाहिँ यहाँभित्रको आन्तरिक विरोधाभास कुरा के थियो भने मुन्धुमले त कुनै पनि कुरालाई देवत्वकरण गर्ने अथवा वस्तुकरण गर्ने भन्ने हुँदैन भनेपछि त्यसको पनि अलिकति चाहिँ त्यो अगेन्स्टमा गएको हुँदाखेरि त्यो पनि भित्रभित्रै कतै त्यो अलि अन्तर्विरोध थियो। तैपनि यो कामले चाहिँ समुदाय र समुदायको भू सांस्कृतिक अधिकारलाई चाहिँ राज्य समक्ष सुन्ने बनाउनको लागि चाहिँ केही हिसाबले मुन्धुमी मान्यतालाई पनि के के परिष्करण गरेर परिमार्जन गरेर हामीले चाहिँ अगाडि बढ्दाखेरि हुन्छ भन्ने हिसाबले चाहिँ यसलाई तालमेल मिलाइयो। सो यो तालमेल मिलाउँदै जाँदाखेरि के भयो भन्दाखेरि अर्को यो इन्ट्रेस्टिङ कुरा चाहिँ त्यहाँको जुन त्यो स्पेस रिक्लेमिङको कुरामा चाहिँ मुकुमलुङ हो यो ठाउँ भन्ने हिसाबले चाहिँ फेरि यो जुन यतापट्टिको बोर्ड देख्नुहुन्छ निलोमा त्यो गाईको माथि, त्यसमा चाहिँ चारवटा हरफहरू देख्नुहुन्छ, अङ्ग्रेजी, नेपाली अनि अर्को चाहिँ यो सिरिजङ्गा लिपिमा चाहिँ यो मुकुमलुङको आफ्नो पहिचान दर्शाउने गरी स्वागत गरिएको कुरा छ र अर्को यतापट्टि चाहिँ पाथिभारा मन्दिर भनेर नै गरिएको छ। यो चाहिँ त्यहाँ ताप्लेजुङमा मात्रै 300 जति लिम्बूहरूको थरगत भनौँ न बसोबास छ, किनभने त्यो चाहिँ उहाँहरूको आफ्नो उद्गम स्थल भएको भएर त्यो मध्येमा 200 थरगत समुदायहरूले चाहिँ यो मुकुमलुङको पहिचान पुनर्दावी गर्नको लागि होर्डिङ बोर्डहरू चाहिँ आफ्नो लगानीमा निर्माण गरेर त्यसलाई त्यहाँ स्थापित गरेपछि पाथिभारा क्षेत्र विकास समितिले चाहिँ त्यसलाई हटाउन सकेन भनौँ न, उसको त्यो बुत्ता बाहिर गयो, किनभने ती सबै चाहिँ आन्दोलनमा उत्रियो भने के हुन्छ भन्ने हिसाबले हटाउन खोज्दाखेरि पनि सकेन। त्यसको सट्टामा चाहिँ आफूले त्यसको साइड साइडमै ठ्याक्कै पाथिभाराको भनेर त्यो चाहिँ राख्यो। र त्यो यो सबै भइराख्दाखेरि चाहिँ यो आदिवासीहरूको अन्तर्राष्ट्रिय महासन्धिहरूले प्रदान गरेको अधिकारहरू, सांस्कृतिक अधिकार, भूमिमाथिको अधिकार, थाथलोमाथिको अधिकार लगायतको आधारमा चाहिँ यो पवित्र भूमि हो, हाम्रो सिक्रेट ल्यान्ड हो भनेर 78 वैशाख 11 गते चाहिँ त्यो माथिको जुन पाथिभारा मन्दिर रहेको प्राङ्गणलाई चाहिँ सिक्रेट मुकुमलुङ मुन्धुमी प्लेस भनेर घोषणा गरियो र त्यहाँभित्र चाहिँ अझ थप अरू खालका संरचनाहरू निर्माण नगर्ने भन्ने हिसाबले विरोध पनि गरियो। यद्यपि त्यहाँ चाहिँ दुर्गादेवी लगायत गणेश, शिवजी लगायतको थुप्रै मूर्तिहरू पनि स्थापित भइसकेका थिए र संरचनाहरू बन्ने क्रममा पनि थियो। र त्यसैलाई चाहिँ अझ अब यति भइसकेपछि फेरि अर्को भनौँ न यसको राज्यतर्फको ऊ चाहिँ के दियो, प्रतिक्रिया स्वरूप चाहिँ के देखियो भन्दाखेरि अब एकातर्फ चाहिँ आन्दोलनकारी मुकुमलुङ संरक्षणकारीहरूले चाहिँ त्यसको भनौँ न संरचनाहरू निर्माण नगर्ने भनेर आन्दोलन पनि चलाइराखेका थिए। तर सँगसँगै चाहिँ उतापट्टि चाहिँ राज्य पक्षले चाहिँ यो पाथिभाराको सौन्दर्यकरण र समृद्धि अनि अर्को चाहिँ व्यवस्थित रूपमा दर्शनार्थीहरूलाई सेवा प्रदान गर्ने भन्ने हिसाबले चाहिँ विभिन्न खालको संरचना बनाइरहेको थियो। र ठ्याक्कै यो जुन घन्टी देख्नुहुन्छ, यो घन्टी चाहिँ एकदमै ठुलो आकारको घन्टी हो र यो ठ्याक्कै केलाङ पार्कको सामुन्ने नै यो राखिएको छ होइन। यो घन्टी निर्माण गरियो, अर्को घन्टीद्वार निर्माण गरियो र यस्तो खालको संरचनाहरू चाहिँ उसले आफ्नो हिसाबले चाहिँ त्यसमा लगानी गर्ने चाहिँ गर्यो भनौँ। त्यो हिसाबले चाहिँ यो भौतिक संरचना मार्फत खास गरी यो मोनुमेन्टल भनौँ न ल्यान्डस्केप मार्फत चाहिँ त्यो आफ्नो उपस्थिति देखाउने र हिन्दुत्वको अलिकति हिन्दूकरणको, हिन्दुत्व भन्दा हिन्दूकरणको सांस्कृतिक प्रभुत्व चाहिँ जमाउने खालको कुराहरू चाहिँ गरिरहेको थियो। यो भइराख्दाखेरि साइमल्टेनियसली फेरि उता के भइरहेको थियो भन्दाखेरि पाथिभारा केबल कारको पनि काम चाहिँ भइरहेको थियो र 75 जेठ 14मा चाहिँ यो पाथिभारा केबल कार निर्माणको अनुमति पायो। त्यो भनेको चाहिँ यो हाम्रो सङ्घीय संरचनामा गएपछिको पहिलो सरकारद्वारा त्यसलाई चाहिँ अनुमति दियो र अनि त्यो अनुमति पाइसकेपछि मात्र जुन अरू बाँकी हुने प्रक्रिया चरणहरू चाहिँ लगिएको छ। त्यसरी लग्दाखेरि पनि यो जुन पाथिभारा केबल कारले ओगट्ने जुन क्षेत्र छ त्यो क्षेत्रलाई घटाएर चाहिँ आइईको स्वीकृति लिएको छ। त्यो क्षेत्र बढी हुनु बित्तिकै इआइए गर्नुपर्ने हुन्छ, त्यो छलेर गरियो। अनि अर्को यसमा चाहिँ एकदम पछि विवादास्पद बनेको र अलिकति त्यहाँ अलि बढी ठुलो आर्थिक चलखेल गरिएको चाहिँ 59 रोपनी जग्गा चाहिँ 5 आनामा, 59 रोपनी 15 आना जग्गा चाहिँ 7,10,000मा चाहिँ खरिद गर्यो होइन। अनि त्यसलाई चाहिँ केबल कार कम्पनीलाई बेच्दाखेरि चाहिँ 92 लाखको दरले 44 रोपनी बेचियो। यो कुरा कहिले थाहा भयो भन्दाखेरि जुन प्रक्षेपण गरिएको भन्दा बढी कर जब उठ्यो पालिकामा, त्यस पछाडि मात्रै त्यो कुरा चाहिँ बाहिर आएको भन्ने कुरा चाहिँ मैले कुराकानी गर्दाखेरि थाहा पाएको थिएँ होइन, मेयर आफैले भन्नुभएको थियो, तत्कालीन मेयरले। र यस ए ल त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यो कुरालाई चाहिँ यो महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले पनि त्यहाँ राखेको छ होइन। तर हुँदाहुँदै पनि फेरि यस्तो धेरै कुरा भइराखेको थियो र समुदाय आफै अनभिज्ञ भएको कारणले पनि पाथिभारा केबल कार निर्माणमा विवाद केही थिएन भन्ने एउटा भाष्य चाहिँ त्यहाँ निर्माण गरिएको थियो, जबकि मुकुमलुङ संरक्षण चाहिँ पाथिभारा केबल कारको पनि अगेन्स्टमा हो भन्ने खालको कुरालाई त्यहाँ चाहिँ खासै धेरै ध्यान दिएन। यो पाथिभारा केबल कार जब त्यहाँ उपस्थित भयो, खास गरी चाहिँ आइएमई समूहको उपस्थिति पश्चात चाहिँ त्यो एकदम काम अगाडि बढ्यो। बढिराख्दाखेरि पाथिभारा क्षेत्रको गुरु योजना कार्यान्वयनको तयारी हो भनेर भनियो। र त्यहाँ चाहिँ पाथिभारा क्षेत्रमा जे जति कामहरू गरिन्छन् ती चाहिँ केबल कारको लागि होइन भनिराख्दाखेरि पनि त्यो काम चाहिँ त्यहीँ त्यो गुरु योजना अन्तर्गतै गरिँदैछ भन्ने थाहा पाएपछि चाहिँ पहिलोचोटि सङ्घर्ष समितिले चाहिँ त्यहाँ हस्तक्षेप गर्यो भनौँ न। अनि त्यस पश्चात चाहिँ हस्तक्षेप पश्चात सहमति नगरिकन भएन, सहमति गरियो, त्यो माइन्युटमा हस्ताक्षर गरियो, जहाँ चाहिँ जे जे अब थप काम गरिन्छ त्यसमा चाहिँ हाम्रो छलफल पनि हुनुपर्छ र सहमति पनि हुनुपर्छ भन्यो। तब चाहिँ विवाद सुरु भयो भनेर भनियो होइन। त्यस पश्चात बिस्तारै अब के भयो, दुईतर्फी नै जति जति चाहिँ यो कम्पनीले आफ्नो केबल कारको परियोजना अगाडि बढायो त्यति नै समुदाय पनि अगाडि आयो होइन। पहिलोचोटि अब यो केबल कार शिलान्यास गर्ने भनिएको बेलामा नै पनि खास गरी यो केबल कारले अनुमति लिएको मिति नाघिसकेको थियो। नाघिसक्दाखेरि पनि अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जाने भनियो, तर त्यसलाई चाहिँ मुकुमलुङ संरक्षणकारीहरूले चाहिँ रोक्न सफल भए होइन। यसरी नै ब्याक एन्ड फोर्थ शिलान्यासको कार्यक्रम तय गरिन्छ, फेरि सङ्घर्ष समितिले रोक्छ, अरू थुप्रै खालको कुराहरू पनि त्यो रोक्ने, त्यस्तो खालको क्रम एकदमै लामै चल्यो। त्यो बिचमा के भयो भन्दाखेरि दोस्रो निर्वाचन भयो, स्थानीय निर्वाचन। त्यो स्थानीय निर्वाचनमा चाहिँ त्यो मार्फतबाट चाहिँ समुदायभित्रको फुट एकदम मजासँगले त्यसलाई उपयोग गरियो भनौँ न त, फुट ल्याइयो भनौँ न, त्यो राजनीतिक दाउपेचको खेल बन्यो। अहिलेको मेयर भनौँ न अमिर मादेन चाहिँ त्यतिखेर मुकुमलुङ पक्षधरकै रूपमा चिनिनुहुन्थ्यो, तर उहाँ जब मेयर हुनुभयो त्यस पछाडि चाहिँ उहाँ केबल कार बनाउने पक्षतिर चाहिँ अडानमा लाग्नुभयो। त्यो सँगसँगै चाहिँ पाथिभारा क्षेत्र विकास समितिको निर्देशक र अध्यक्ष दुवैमा याक्थुङ समुदायको युवाहरूलाई ल्याइयो। अर्को कुरा, केबल कार निर्माणको निम्ति जुन कन्स्ट्रक्सन कम्पनी हुन्छ त्यहाँको स्थानीय व्यवसायी जो चाहिँ लिम्बू समुदायको हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यो जिम्मा दिएपछि त्यहाँको स्थिति चाहिँ के भयो भने केबल कार बनाउने र नबनाउने दुइटै पक्षमा चाहिँ समुदायभित्रको मानिसहरू मुछिन थाले। समुदायभित्रको मात्रै होइन कि त्यहाँ त एकै घरको वंशियार औँसियार होइन दाजुभाइ सबै मुछिन थाले। र अब यस्तो खालको कुरा गर्दाखेरि चाहिँ त्यसको मार चाहिँ कहाँनिर भयो भन्दाखेरि त्यहाँ राज्य, सुरक्षा निकाय र कम्पनी अनि राजनीतिक दल पनि भनौँ न अलिकति त्यहाँको प्रभावशाली एकातिर जस्तो, अनि समुदाय र सङ्घर्ष समिति एकातिर जस्तो हुँदाखेरि चाहिँ त्यसमा यो विकास विरोधी र विकास प्रेमी दुईटा खेमामा अथवा राज्य पक्ष र इतरको खेमामा चाहिँ समुदायको मान्छे विभाजित हुन पुगे। त्यो विभाजित हुँदाखेरि चाहिँ जस्तो खालको ठुलो त्यहाँ घटना भयो, के अरे हस्तक्षेप भयो, घाइते भयो होइन, मुठभेडमा धेरै मानिसहरू चाहिँ गोली लागेर छेदविच्छेद भए पनि त्यसलाई चाहिँ अलिकति जेन्युन आन्दोलन होइन, यो राष्ट्रिय मुद्दा होइन, यो मानव अधिकार उल्लङ्घनको मुद्दा होइन, ताप्लेजुङ्गे लिम्बूहरूभित्रैको चाहिँ आपसी द्वन्द्व हो भन्ने हिसाबले एउटा सङ्कीर्ण चाहिँ भाष्य क्रिएट गरेर त्यो आन्दोलनलाई कमजोर पार्ने एउटा कडी चाहिँ बन्यो। त्यो भएपछि के भयो भन्दाखेरि अलिकति चाहिँ त्यहाँको सङ्घर्ष समितिले पनि अझ आफ्नो आन्दोलन अलि सशक्त पार्न थाल्यो र 80 कार्तिकदेखि चाहिँ जुन त्यो मुकुमलुङको बोलु डाँडा नामजाङ भन्छ जसलाई, त्यो ठाउँमा चाहिँ मुकुमलुङ सङ्घर्ष समितिका युवाहरू 24/7 नै बस्न थाले होइन। र अर्कोतिर चाहिँ त्यहाँ एकदम सेनाहरूको तैनात, उनीहरूको आफ्नो जुन सक्रियता र परिचालन पनि एकदम बढ्दै गयो। त्यो बढ्दै जाने क्रममा चाहिँ अब यो तिनवटा कुरा चाहिँ खास गरी त्यहाँ संरक्षणकारीहरू जो जो त्यहाँ जसले त्यहाँ एकदम आफ्नो आधारभूमि बनाएर बसे र सङ्घर्ष समितिको चाहिँ तिनवटा कुरा थियो। पहिलो कुरा चाहिँ यो सिडिओ कार्यालयमा जुन अघि मैले भने जुन माइन्युटमा हस्ताक्षर गरिएको थियो त्यतिखेर गरिएको सहमतिको उल्लङ्घन गर्न र गराउन नदिने। दोस्रो कुरा चाहिँ अब सर्वोच्च अदालतमा 77 सालमा मुद्दा हालिएको थियो र अब त्यो मुद्दा विचाराधीन भएको हुँदाखेरि चाहिँ यो क्षेत्रमा केही पनि कामहरू गराउन नदिने भन्ने खालको कुरा भयो होइन। अर्को चाहिँ आन्दोलनले सुरुदेखि उठाएको एजेन्डा चाहिँ मार्फत यो मुन्धुमी अवधारणा बाहेकको कुनै पनि विकास कार्यहरूलाई चाहिँ त्यहाँ राख्नै नदिने भन्ने खालको कुराको आधारमा त्यहाँ उनीहरूले आफ्नो आधारभूमि बनाएर त्यसले चाहिँ धेरै हदसम्म चाहिँ त्यो क्षेत्रलाई अथवा त्यो केबल कारको सञ्चालन कार्यलाई पछि धकेल्न पनि सघायो। र अब यस्तो खालको कुरा सँगसँगै चाहिँ यो आन्दोलन चाहिँ बिस्तारै बिस्तारै पनि हुँदै गयो। धेरै यसले साथीहरू पनि पाउन थाले। त्यो साथी पाउने क्रममा चाहिँ यो आन्दोलन चाहिँ देशदेखि विदेशसम्म पनि गयो। र तर यो सँगसँगै के भयो भन्दाखेरि त्यहाँ चाहिँ सुरक्षाकर्मीहरूको उपस्थिति एकदमै बाक्लो पार्न थालियो है। त्यो क्रममा बारम्बार चाहिँ सङ्घर्ष समितिले आफ्नो कुराहरू राखेर त्यो जुन खबरदारी गरिराख्दाखेरि पनि पुस 6 गते चाहिँ एउटा आयोजना गरिएको थियो कार्यक्रम फुङलिङमा। त्यहाँ चाहिँ आइएमए ग्रुपका अध्यक्ष चन्द्र ढकाल आफैले चाहिँ समुदायको मुद्दा चाहिँ यो निर्माण कम्पनी अथवा भनौँ न केबल कार कम्पनीसँग सरोकार नरहेको मुद्दा भनेर अब काम थालेको 13 महिनाभित्रमा फेरि केबल कार सञ्चालन गर्ने भन्ने उनले कुरा राखे। त्यस पछाडि फेरि आन्दोलनकारीहरू अझ सशक्त रूपमा आन्दोलित भएर अगाडि आउन थाले र त्यस पछाडि चाहिँ यो अलिकति द्वन्द्वतिर होइन, राज्यको दमन अनि एकदम ब्रुटालिटी चाहिँ एकदम बढी बढ्दै गयो। यो काफ्लेपाटीमा अब 81 साउनमा भनौँ न पर्यटक प्रहरी डेस्क राख्यो। कार्तिक 9 गते तोकमे डाँडामा पुरानो ब्याङ्क लाइन सुकेटार भनेको त्यो क्षेत्रहरूमा चाहिँ तीर्थयात्री सहायता कक्षको नाममा चाहिँ निगरानी गर्ने एउटा सुरक्षाकर्मीहरूको परिचालन गरियो। त्यस्तै गरेर अब त्यो सँगसँगै चाहिँ धरपकड, पक्राउ अथवा अनाहकमा दुःख दिने खालको कामहरू पनि त्यहाँबाट सुरु गर्यो। र त्यही बेलामा चाहिँ फेरि मुकुमलुङ छाड्ने अल्टिमेटम दियो सङ्घर्ष समितिले चाहिँ। त्यो अल्टिमेटम चाहिँ खास गरी अब सुनवाई भएन। सुनवाई नभइसकेपछि फेरि पनि अब त्यो यो कार्तिक 81 कार्तिकमा चाहिँ त्यहाँ मुठभेड भयो है। त्यो मुठभेडमा चाहिँ thank you, त्यो मुठभेड पश्चात नै चाहिँ यो आन्दोलन एकदम हिंसात्मक भनौँ न, एकदमै त्यो अनियन्त्रित हुँदै पनि जान थाल्यो है। किनभने त्यहाँ चाहिँ यो पुस 17 गते चाहिँ एकजना माइनर सहित दुईजनालाई चाहिँ यतिकै समातेर लगियो है। अनि यो त्यस पछाडि ब्याक एन्ड फोर्थ एकदम आन्दोलन अझै सशक्त पार्ने, एकदम कडा बनाउने भन्ने खालको कुरा भयो। 81 माघ 5 गतेबाट चाहिँ यो अझ एकदमै बढी एक दिनमा 3 पल्टभन्दा बढी गस्ती र सोधपुछ सुरु गरिए पछाडि चाहिँ त्यहाँको यो 81 माघ 8 गते चाहिँ यो कम्पनीले त्यो जहाँ केबल कारको सब स्टेसन निर्माण गर्ने भनेको थियो त्यहाँ त्यो निर्माण कार्य थाल्यो। र त्यो निर्माण कार्य थालिसके पछाडि चाहिँ त्यो आन्दोलनकारीहरू जुटेर शान्तिपूर्ण आन्दोलन गर्ने तयारीमा रहेकै बेलामा माघ 13 गते चाहिँ त्यहाँ एकदमै धरपकड गरियो। त्यहाँको त्यो जुन नामजाङमा स्थानीय त्यहाँको व्यवसायीहरूलाई पनि खानतलासी गरियो, त्यहाँको त्यो घरेलु हातहतियार पनि लिएर गए र केही पछाडि फेरि फर्केर आएर त्यहाँ गोली पनि चलायो, अस्त्रु ग्यास चलायो। त्यो बेला चाहिँ घाइते पनि हुनुभयो होइन यो। अनि गोली लागेको 3 जना व्यक्ति एकदमै भनौँ न उहाँहरूको स्वास्थ्य अझै पनि राम्रोसँग तङ्ग्रिएको छैन र घाइते पनि एकदमै हुनुभयो। त्यस पछाडि बल्ल चाहिँ वार्ताको कुरामा आयो है, वार्ता गर्नुपर्छ भन्ने हिसाबले सरकारले अलिअलि सुन्ने जस्तो र आन्दोलनकारी आफैले पनि वार्ता गर्नुपर्छ भन्ने हिसाबले चाहिँ फेरि पनि वार्ताको लागि नै पनि फेरि अर्को कार्यक्रम गरियो। त्यो कार्यक्रम पछाडि चाहिँ अलिकति वार्ताको माहौल बन्दै गयो। त्यो माहौल बन्नुको पछाडि चाहिँ किनभने यो आन्दोलनलाई सघाउ पुर्याउने विभिन्न सामाजिक सङ्घ संस्था, पहिचानवादी चाहिँ यो खेमाहरू अथवा सङ्घर्ष समितिदेखि लिएर राजनैतिक दलहरूको पनि मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति गठन भयो र त्यो एकत्रित रूपमा आन्दोलन अगाडि बढ्न थालेपछि चाहिँ अलिकति सरकारले सुन्ने जस्तो खालको भयो। तर त्यो वार्ता चाहिँ काम चलाउ मात्रै भयो क्या। र 20 र 21 गते सरकारको समिति र यता मुकुमलुङ सङ्घर्ष समितिको तर्फबाट चाहिँ वार्ता सहजीकरण समिति गठन भयो। 22 गते 6वटा बुँदामा सहमति भयो। त्यो 6वटा बुँदा हरूको आधारमा चाहिँ फेरि अर्को एउटा चाहिँ वार्ता गर्ने भनेर भनियो 27 गते, माघ 27 गते होइन। यो बुँदाहरूमा चाहिँ खास गरी अब यो चाहिँ सरकार र सङ्घर्ष समिति बिचको अलिकति वार्मअप खालको मात्रै थियो, एकदम ठोसै निष्कर्ष निकाल्ने खालको वार्ता थिएन। र 27 गते दुवैको दोस्रो वार्ता पनि भयो, तर त्यो वार्ता चाहिँ आफूले भनेको जस्तो व्यक्ति उताबाट प्रतिनिधित्व नभएको र यताबाट पनि आफ्नो कुराको सुनवाई नभएको भन्ने हिसाबले चाहिँ एकदम उच्च स्तरीय वार्ता टोली गठन नगरिकन चाहिँ हुँदैन भन्ने हिसाबको अर्को कुरा भयो र त्यो गरे पश्चात चाहिँ हामी वार्तामा बस्छौँ भन्ने खालको कुरा भएर त्यो दिन वार्ता टुङ्गियो। र पछि चाहिँ फेरि माघ 22 गतेको जुन सहमति थियो अहिलेको त्यो बुँदागत रूपमा पालना नगरिएको र उच्च स्तरीय वार्ता समिति पनि सरकारले चाहिँ गठनै गरेन भनौँ न होइन। नगरेपछि चाहिँ फेरि सङ्घर्ष समितिले चाहिँ विज्ञप्ति मार्फत हामी आन्दोलनमा जान्छौँ भनेर घोषणा गर्यो र सडक आन्दोलन प्लस सृजनात्मक आन्दोलन, हाम्रो कलाकारहरूको टोलीहरूले पनि एकदम यो आन्दोलनलाई सृजनात्मक तरिकाले अगाडि बढाउन, मिडियाको ध्यान केन्द्रित गर्न चाहिँ भूमिका खेल्नु भएको थियो। र त्यो भए पश्चात फेरि त्यो बेलामा चाहिँ मुकुमलुङ बचाउ पदयात्रा तय गरियो 6 देखि 8 गते फागुनमा। त्यो यात्राको क्रममा 8 गते चाहिँ जुन केबल कारको बटम स्टेसन बनाइराखेको जुन डडेले भन्ने ठाउँमा चाहिँ सुरक्षाकर्मी र आन्दोलनकर्मी बिच झडप भयो र त्यस पश्चात झन् माहौल बिग्रियो। यो माहौल बिग्रिराख्दाखेरि चाहिँ अझ 10 गते झन् अर्को भनौँ न त्यहाँ फुङलिङमा विरोध र्याली, कोण सभा र राके जुलुस गरियो। त्यो त्यस पश्चात एकदमै अर्को लेभलमा पुग्यो। त्यो पुग्दाखेरि चाहिँ सुरक्षाकर्मीहरूले त्यो बेलामा चाहिँ कुनै पनि सीमा नराखिकन जथाभावी जसलाई पनि कुटपिट गर्ने होइन, घर घरमा गएर पक्राउ गर्ने, अस्पतालबाट पनि निकालेर पक्रेर लाने, अनि पक्राउ पुर्जी पनि जारी गरियो। अनि 27 जनामाथि झुटा अब यो ज्यान मार्नेदेखि अरू खालको मुद्दाहरू लगाइयो भनौँ न। यो झन् एकदम जटिल जटिल हुँदै गयो कि त्यो बेलासम्म चाहिँ कम्पनी कता हरायो, राज्य र समुदाय दुइटाको बिचमा मात्रै जस्तो खालको कुरा भयो। जबकि त्यो के को लागि भइरहेछ भन्दाखेरि त्यो एउटा कम्पनीले केबल कार निर्माणको लागि माहौल बनाउनको लागि भइरहेको थियो। यो त्यो बेलाको जुन सुरक्षाकर्मी र राज्यको जुन उपस्थिति भयो एकदम निर्मम तरिकाले, त्यस पश्चात चाहिँ मुकुमलुङ क्षेत्रबाट संरक्षणकारीहरू अथवा आन्दोलनकारीहरू विस्थापित भए, तर सङ्घर्ष भन्ने चाहिँ जारी राखे। त्यही बेलामा चाहिँ फेरि के भयो भन्दाखेरि यो चाहिँ अलि हाम्रो सदनसम्म पनि कुरा उठ्यो भनौँ न। राष्ट्रिय सभामा सांसदहरूले चाहिँ यो केबल कारको विवादले निम्ताएको जुन द्वन्द्व छ त्यो एकदम धेरै क्षति हुन सक्ने छ, त्यसलाई रोक्ने भन्ने हिसाबको आवाज उठाएपछि चाहिँ त्यसको उत्तर दिँदै, खास गरी त्यो अनौपचारिक हो तर बोलीले भए पनि गृहमन्त्रीले चाहिँ वार्तामा आउनलाई आग्रह गरे। जबकि त्यो चाहिँ त्यो वार्तामा आउनलाई भनिएको मात्रै थियो, त्यसको लागि तयारी सरकारले गर्नुपर्ने जति चाहिँ गरेन। उच्चस्तरीय वार्ता समिति बनाएर चाहिँ मुकुमलुङ सङ्घर्ष समिति चाहिँ एकदम तयार भएर बस्यो, तर सरकार चाहिँ आफै त्यतातिर खासै उसले पहल गरेन अनि त्यो वार्ताको क्रम त्यहीँ टुङ्गियो। अब फेरि के रह्यो आन्दोलनकारीहरूको बिचमा हुन्छ भनेपछि चाहिँ फेरि आन्दोलनमा जाने। सो तर यो बिचमा चाहिँ फेरि एउटा महत्त्वपूर्ण काम चाहिँ के भएको थियो भने चैत 7 गते चाहिँ पाथिभारा केबल कार निर्माण कार्य रोक्ने भनेरै सर्वोच्च अदालतमा एउटा रिट दायर भयो र त्यसको चाहिँ तत्कालै भनौँ न फास्ट ट्र्याक मार्फत 13 गते त्यसलाई चाहिँ सुनवाई भयो र त्यो फैसला चाहिँ के गर्यो भने तत्कालै काम रोक्नु भन्ने आदेश आयो। त्यो काम रोक्नु भन्ने आदेशले चाहिँ आन्दोलनकारी खेमा र यता राज्य दुवैतिरलाई अलिअलि भए पनि अलिकति केही मत्थर हुने हो कि भन्ने खालको कुराहरू भयो। त्यो बेलामा चाहिँ अदालत र राज्यको आफ्नो जुन त्यो कदमप्रति चाहिँ अलिकति विश्वास र भरोसा राख्दै आन्दोलनकारीहरूले आफ्नो पूर्वनिर्धारित कार्यक्रमहरू चाहिँ बन्दको कार्यक्रमहरू अथवा त्यो प्रतिरोधको कार्यक्रमहरू स्थगन गर्यो। तर पछि फेरि 82 वैशाख 31 गते चाहिँ अन्तरिम आदेश निरन्तरता नहुने भन्ने चाहिँ भएपछि फेरि मुकुमलुङ संरक्षणकारीहरू आन्दोलनमा गए। त्यस पछाडि चाहिँ यो जुन तपाईँले यतापट्टि हेर्नुहुन्छ अब दुवै काम जारी छ, त्यो भनेको मुकुमलुङ संरक्षणको आन्दोलन पनि जारी छ, अर्कोतिर चाहिँ यो जुन तल यो डढेले जहाँ मैले भने अघि केबल कारको बटम स्टेसन बनिराखेको त्यो चित्र हो। यो चाहिँ माघ 12 गते खिचिएको चित्र हो। त्यतिन्जेलसम्म यति चाहिँ त्यो निर्माण कार्य यति भइसकेको छ त्यो बटम स्टेसनमा। सो अब यसलाई नभने पनि हुन्छ, एक मिनटमा भनिहाल्छु है त। सो मैले चाहिँ यसको ऊ चाहिँ एक खालको जुन त्यो मोनुमेन्टल ल्यान्डस्केपको आधारमा चाहिँ राज्य आफैले पनि यो धार्मिक सामाजिक र खास गरी त्यो धार्मिक सामाजिक पुँजी मार्फत आर्थिक पुँजी पनि फेरि सर्कुलेट गर्ने एउटा नीति चाहिँ लिएको देखिन्छ होइन। त्यसैको अगेन्स्टमा चाहिँ समुदायले आन्दोलन गरिराखेको छ। त्यो केसँग जोडिन्छ भन्दाखेरि चाहिँ भूमिमाथिको स्वामित्व कसकोमा रहने र त्यो स्वामित्व पनि कस्तो प्रकारको रहने। राज्यको स्वामित्व भनेको एकदम निजी व्यवसाय केन्द्रित पुँजीले पुँजी जन्माउने खालको, समुदायले भनेको चाहिँ संरक्षण गर्ने, त्यसको जुन लामो समयसम्म इन्टरजेनेरेसनल भनौँ न युटिलिटीको लागि गर्ने, अनि त्यहाँको सबै खालको जुन यो पर्यावरणीय चक्रलाई कायम राख्ने भन्ने हिसाबको अर्को दाबी देखिन्छ होइन। त्यो सँगसँगै अर्को चाहिँ त्यो भूमिलाई लिएर जुन अघि मैले त्रिकोणात्मक द्वन्द्व छ र त्यो पाँचवटा कम्पोनेन्टहरू चाहिँ त्यहाँ अब त्यो आधारमा हेर्दाखेरि चाहिँ सह अस्तित्वको एउटा खालको कुरा चाहिँ हुनुपर्छ भन्ने एउटा सबैले त्यो कुरा चाहिँ मनन गर्नुपर्ने अथवा गरी पनि राखेको केही हदसम्म र भू सांस्कृतिक न्याय चाहिँ कसको लागि हो भन्ने हिसाबले सोच्नुपर्ने पनि कुरा चाहिँ हो भन्ने हिसाबले यो आन्दोलनले चाहिँ आफ्नो अहिलेसम्मको जुन कदम हुर्काई जे जति छ क्षति बेहोरेको मार्फत चाहिँ त्यसरी हामीले बुझ्न सक्छौँ भनेर मैले भनेको छु। Thank you.